ICC Men Cricket World Cup League टूमा आठवटा टिममध्ये युएसए र स्कटल्यान्डले 25वटा म्याच खेलिसकेका छन्। नेदरल्यान्ड, ओमान, नेपाल, क्यानाडा, नामिबियाले 28वटा म्याच खेलेका छन् र युएई लास्ट पोजिसनमा छ र जम्मा 24वटा म्याच खेल्दै 14 अङ्क ल्याउन सफल भएको छ। नेपाल अहिले पाँचौँ स्थानमा छ, जसमा 24 अङ्कसहित पाँचौँ स्थानमा रहेको छ। युएसए अलरेडी क्वालिफाई भइसकेको छ, अब 3वटा स्थान मात्र रहेका छन्, त्यो मध्ये नेपाल पनि पर्नुपर्नेछ। त्यसको लागि अबका 8 खेलमा 8वटै खेलमा जित हासिल गर्न सके सजिलै हामी आइसिसी वर्ल्ड कप लिग टूमा क्वालिफाई गर्न सक्छौँ। अब नेपालका 8वटा म्याचमध्ये 8वटै म्याच जित्न पर्नेछ, जसमा जुलाई 21बाट नेपाल नामिबियामा नामिबिया, नेदरल्यान्ड र फेरि नामिबिया र नेदरल्यान्डसँग 4वटा खेल खेल्नेछ, जसमध्ये 4वटै खेलमा जित हासिल गर्नुपर्नेछ। त्यसपछि 4वटा खेल कुन टिमसँग हुन्छ अझै फिक्स भएको छैन। यसरी यदि नेपालले रहेका खेल 8वटा खेलमा 8वटै खेल जित्ने हो भने नेपाल 40 अङ्कका साथ रहनेछ र नेदरल्यान्डले नेपालसँग दुईवटा खेल खेल्नेछ, जसमध्ये यदि नेपालले दुईवटैमा जित्यो भने नेदरल्यान्ड दुईवटामा हार्नेछ र अझै यदि नेदरल्यान्ड तिनवटामा हार्यो भने नेदरल्यान्डको अङ्क 40 अङ्क पनि पुग्ने छैन। साथै यदि ओमानले अहिले 31 अङ्कमा रहेको छ, यदि ओमानले अब रहेका 8वटा खेलमध्ये 4वटा खेल मात्र हार्यो भने पनि ऊ 40 अङ्क पुग्ने छैन, जसकारण नेपाललाई क्वालिफाई हुनको लागि अझ सहज हुनेछ। यसरी यदि नेपाल आइसिसी वर्ल्ड कप लिग टूको टप फोरको टेबलमा पर्न सकेन भने नेपाल आइसिसी वर्ल्ड कप क्वालिफायर प्लेअफमा पुग्नेछ, जसमा 8वटा टिम हुनेछन्, जसमा यहाँ रहेका 4वटा टिम, बटमका 4वटा टिम र 4वटा टिम च्यालेन्ज लिग खेलेर आउनेछन् र ती 8वटा टिममध्ये फेरि प्रतिस्पर्धा हुनेछ, जसमध्ये 4वटा टिम त्यहाँबाट पनि वर्ल्ड कप क्वालिफायरका लागि क्वालिफाई हुनेछन्। योभन्दा पहिला पनि वर्ल्ड कप लिग टूको म्याचमा नेपालले 11वटा खेलमा 11वटै खेल जित्दै वर्ल्ड कप क्वालिफायरमा पुगेको थियो। अहिलेको वर्ष पनि 8वटा खेलमा 8वटा खेल जित्दै वर्ल्ड कप क्वालिफायरमा पुग्नेछ भन्ने आशा राखौँ।